सफलताको 1000 श्रृङ्खलामा समस्त दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। करिब 2 दशकदेखि यसै समय हरेक आइतबार बेलुकी 9:30 बजे नियमित रूपमा इन्डिपेन्डेन्ट बिजनेस न्युजद्वारा निर्माण गरी यो कार्यक्रम नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको छ। अर्थको अर्थ मुलुककै पहिलो साप्ताहिक आर्थिक कार्यक्रम हो।
यस कार्यक्रमका साथमा
NCC Bank, your business bank.
Everest Bank, consistent, strong and dependable.
Grand Bank Nepal Limited, helping reach destiny together.
Prabhu Vikas Bank, service with smile.
दर्शकवृन्द, आज हामी हाम्रो प्रस्तुतिको सुरुवातदेखि अहिलेसम्मका उतार चढावमा केन्द्रित रही एक विशेष सामग्री यहाँहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ।
झण्डै 90को दशकदेखि मुलुकमा आर्थिक उदारीकरणको सुरुवातसँगै उद्योग व्यवसायले फड्को मारिरहेको थियो। यसै बखत सेवा क्षेत्र, बैंक, वित्तीय संस्था तथा होटलको आगमन एवं सञ्चार गृहहरूको प्रवेश भयो। त्यसैबेला केही सीमित छापाहरूमा आर्थिक समाचारहरूले सानो स्थान पाएको अवस्था थियो। श्रव्य दृश्यको माध्यमबाट आम जनसमुदायका लागि केही युवा सञ्चारकर्मी एवं उद्यमी व्यवसायीहरूको पहलमा यस कार्यक्रमको थालनी भएको हो।
सुरुका दिनमा हामीले जसरी सुरु गऱ्यौँ त्यसमा यहाँहरूलाई थाहा नै छ, त्यतिखेर आर्थिक पत्रकारिता भन्ने खासै परिपाटी चलिसकेको थिएन मेन स्ट्रिम मिडियामा र त्यो एउटा कन्सेप्ट इस्टाब्लिस गर्नलाई नै केही समय लाग्यो र त्यसले चाहिँ नि एउटा मोडल इस्टाब्लिस गरिसकेपछि अहिले तपाईँले जुन मेन स्ट्रिम मिडियामा हरेक मेन न्युज पेपरहरूमा बिजनेस पेजेस भनेर अथवा बिजनेस ब्युरो भनेर खडा गरेको देखिएको छ, त्यो हेर्दाखेरि चाहिँ नि यही नै यसको सफलता हो जस्तो लाग्छ। आर्थिक पत्रकारिताको जग बसाल्नमा यो कार्यक्रमले धेरै मद्दत पुर्यायो जस्तो लाग्छ।
नेपालमा नेपाल टेलिभिजन मात्रै रहेको र अन्य टेलिभिजन संस्थाहरू स्थापना नभइसकेको बेलामा पनि यो कार्यक्रम चाहिँ नेपाल टेलिभिजनबाट निजी क्षेत्रमा सञ्चालन भएको पहिलो साप्ताहिक कार्यक्रम हो। त्यसैले यसको आफैमा पनि एउटा भिन्न महत्त्व छ र नेपालमा निजी क्षेत्रबाट टेलिभिजन सञ्चालन गर्न सकिन्छ अथवा निजी क्षेत्रले पनि कार्यक्रम निर्माण गरेर राष्ट्रिय प्रसारणबाट प्रसारण गर्न सक्छ भन्ने अवधारणाको विकास नै यो कार्यक्रमको सुरुवातसँगै भएको हो।
कार्यक्रम निर्माण गर्दा पूर्वाधारको अभाव, जनशक्ति अनि आर्थिक तथ्याङ्कको सीमितताका बावजुद आर्थिक क्षेत्रलाई नौलो र तथ्याङ्कपरक सामग्रीहरूलाई दर्शक माझ प्रस्तुत गर्ने जमर्को सहित यस अर्थको अर्थ कार्यक्रम सुरुवात भएको हो।
अर्थको अर्थ कार्यक्रम आफ्नो हजारौँ अङ्कमा प्रसारण गर्ने अवस्थामा आइपुगेको यो सुखद अवसरमा सम्पूर्ण अर्थको अर्थका परिवारलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। आगामी दिनमा अर्थको अर्थले अझ बढी वित्तीय साक्षरता, वित्तीय सूचना, वित्तीय विश्लेषण र वित्तीय जानकारीहरू सम्प्रेषण गर्दै मुलुकका नीति निर्मातालाई नीतिगत पृष्ठपोषण गर्ने र वित्तीय क्षेत्रमा जनचासो राख्ने सबैलाई सुसूचित गर्ने र समग्र वित्तीय प्रणालीमा सुशासन अगाडि बढाउने कार्यमा आफू सफल हुँदै जाओस्, मेरो हार्दिक मङ्गलमय शुभकामना छ।
यो अर्थको अर्थ सुरु भएको झन्डै 20 वर्ष नै पुरा भइसक्यो र तपाईँ हजुर 1000औँ प्रकरण भन्छ होइन त, त्यो चाहिँ नि अब पुर्याउँदै हुनुहुन्छ क्यारे। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले त यत्रो लामो यात्रा जुन तपाईँहरूले सफलतापूर्वक सम्पन्न गर्नुभयो या गर्दै हुनुहुन्छ, त्यसको लागि म मेरो आफ्नो तर्फबाट र सिएनआईको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सुरुवातको वर्षदेखि नै तपाईँहरूले चाहिँ नि यो स्पेसल्ली खास गरिकन देशको आर्थिक क्रियाकलापहरू र आर्थिक एजेन्डाहरूलाई जुन किसिमले तपाईँहरूको आफ्नो कार्यक्रममा समावेश गर्नुभएको छ, अब सबै चिज पूर्ण त हुँदैन तर अवश्य पनि धेरै राम्रो कामहरू गर्नुभएको छ। कि आर्थिक पत्रकारहरूले अलिकति इन्भेस्टिगेटिभ जर्नलिजम पनि गर्नुपर्छ त्यो आर्थिक क्षेत्रमा, त्यस कारणले गर्दाखेरि आफूले पनि खोजेर र खास गरिकन पोलिसी इस्युजहरूमा पनि को साथसाथै इम्प्लिमेन्टेसनमा पनि कसरी भइराखेको छ त भन्ने कुराहरू पनि गर्दाखेरिमा त्यसले तपाईँहरूको चाहिँ नि महत्त्व अझ बढाउँछ जस्तो चाहिँ नि मलाई लाग्छ।
नेपाल उद्योग वाणिज्य महासङ्घले नै आफ्नो सहकार्यका साथ यसलाई प्रारम्भ गर्यो। यो अर्थको अर्थले जुन आर्थिक क्षेत्र, जुन निजी क्षेत्रको भूमिका, जुन उदार बजार अर्थतन्त्रलाई पुर्याएको योगदानप्रति म सराहना व्यक्त गर्न चाहन्छु। अहिलेको टेलिभिजन उद्योगमा एउटा चाहिँ आर्थिक टेलिभिजन नै को आवश्यकता महसुस गरिसकेको अवस्थामा अर्थको अर्थ इन्डिपेन्डेन्ट बिजनेस न्युजले नै एउटा पूर्ण सम्पूर्ण एउटा चाहिँ आर्थिक च्यानल नै प्रारम्भ गरोस् भन्ने पनि म मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अर्थ जुन कार्यक्रम छ एउटा, हामीले त्यो कार्यक्रम आउने अवस्थामा हामी चाहिँ ढुकेर बस्नुपर्ने, पालो पर्खेर बस्नुपर्ने यो कार्यक्रम छ भन्ने कुराहरूमा चाहिँ समग्र राष्ट्रको लागि नै अर्थतन्त्रमा जुन एउटा गति दिने कुरामा चाहिँ यो कार्यक्रमले एउटा महत्त्वपूर्ण दिशा केन्द्रित गरेको अब हामीले पायौँ। र मूल कुरा त के छ भने 1001 एपिसोडसम्म आउने अवस्थासम्ममा यसले नेपालको निजी क्षेत्र वास्तविक रूपमा देशको अर्थतन्त्रलाई चाहिँ सही बाटोमा डोर्याउने काममा चाहिँ र हामीले गरेका कतिपय कुराहरूमा औँल्याइदिने गलत कुराहरूलाई चाहिँ सही कुरालाई समर्थन गरिदिने र हाम्रा भावनाहरूलाई चाहिँ अब भ्युवर समक्ष राखिदिने यी कुराहरूले चाहिँ पक्कै पनि त्यसको अर्थतन्त्रलाई त्यसले गति दिए जस्तो हामीले अनुभव।
कार्यक्रमको थालनीदेखि नै आर्थिक क्षेत्रमा जिज्ञासा राख्नेहरूका लागि यस अर्थको अर्थ कोसे ढुङ्गा नै बन्न पुग्यो। यसैगरी सरकारी सरोकारवालाहरू, निजी क्षेत्र, अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्था, व्यवस्थापन संकायका विद्यार्थीहरूका लागि यो कार्यक्रम निकै फलदायी रहेको पाइयो।
कुनै पनि सङ्गठित संस्थाहरूको आफ्नो यात्रा हैन 20 वर्षसम्म सफल गर्न सक्नु भनेको त्यो आफैमा एउटा ठुलो उपलब्धि हो। विभिन्न साधन स्रोतका कमी अप्ठ्याराहरू हुन्छन्, ती सबै चिजको आरोह अवरोहहरू पार गरेर आज जुन अर्थको अर्थ 20 वर्षमा पुग्यो नि, त्यो आफैमा एउटा ठुलो उपलब्धि हो। र मलाई के लाग्छ भने यो चाहिँ जुन एउटा इलेक्ट्रोनिक मिडियाबाट गरिने जुन आर्थिक पत्रकारिता सुरु भएको छ र यो चाहिँ यस्तो आर्थिक कारोबार, आर्थिक समाचारहरू दिने चाहिँ यो पहिलो चाहिँ यो संस्था हो। सुरुवातमै यो राम्रो भएर आइरहेको चिजहरू थियो। जस्तो भनौँ न, यसका पछाडिमा चाहिँ कन्सेप्टका मान्छेहरू हेर्दाखेरि जहिले पनि मलाई याद हुन्थ्यो डाक्टर शङ्कर शर्मा, डाक्टर युवराज खतिवडाहरू चाहिँ उहाँहरूको सल्लाहकार अथवा चाहिँ उहाँहरूलाई सधन्यवाद दिने हरेक प्रोग्रामको तर स्क्रोलमा त्यसो देखिन्थ्यो। र आगामी अझ दिनमा पनि अझ प्रभावकारी ढङ्गले यसले अर्थको अनर्थ नलाग्ने गरेर अर्थको अर्थ कार्यक्रम सञ्चालन गर्न सफलता पुगोस् भन्ने म शुभकामना दिन चाहन्छु।
इन्डिपेन्डेन्ट बिजनेस न्युजको अर्थको अर्थ सँग म आबद्ध भएको आज 20औं वर्ष भयो र 20 वर्षको दौरानमा यो 1000 एपिसोड पुग्न सफल भएकोमा सर्वप्रथम म इन्डिपेन्डेन्ट बिजनेस न्युज अर्थको अर्थ प्रोग्राम एज सच, यसको प्रोड्युसर हृदय गौतमजी, सम्पूर्ण यसका व्यवस्थापनका अन्य कर्मचारी सबैलाई म चाहिँ नि हार्दिक बधाई शुभकामना दिन चाहन्छु। र यसै गरेर अर्को 1000 एपिसोडसम्म कमसेकम पनि मैले चाहिँ नि देख्न पाऊँ भन्ने म चाहिँ यो शुभकामना गर्दछु। र मेरो लामो यो हिमालयन ब्याङ्कदेखि आबद्ध भएको यस कार्यक्रममा त्यहाँबाट सनराइज ब्याङ्क हुँदै आज सिभिल ब्याङ्कसम्म आइपुग्दाखेरि पनि मेरो आफ्नो पर्सनल करियर ग्रोथमा अर्थको अर्थको पनि बलियो एउटा भूमिका छ र हरदम मेरो यस ग्रोथमा अर्थको अर्थले चाहिँ नि सँगसँगै मलाई चाहिँ नि एन्करेजमेन्ट र प्रमोसन चाहिँ नि गर्दै आएकोमा म चाहिँ नि विशेष आभार पनि यो 1000 एपिसोडको अवसरमा म आभार प्रकट गर्न चाहन्छु।
जबसम्म हामीले नेपालीको चुलोमा दुई छाक राम्रो खाना पकाउन सकिँदैन, राम्रो जागिर दिन सक्दैन, आफूले उत्पादन गरेको वस्तु या सेवालाई राम्रो मूल्यमा बेच्न सकिँदैन, त्यो बेलासम्म चाहिँ नेपालको जस्तो राम्रो संविधान आए पनि, सामाजिक रूपान्तरण भए पनि, शैक्षिक रूपान्तरण भए पनि, जुन रूपान्तरण नेपालीले खोजेको छ त्यो भनेको आर्थिक रूपान्तरण हो। र त्यो चाहिँ अर्थको अर्थ जस्तो प्रोग्रामहरूले हरेक हप्ता भनेको भनै गर्नुपर्छ, निरन्तरता दिनै राख्नुपर्छ अनि बिस्तारै त्यो रूपान्तरण चाहिँ हामीले एउटा सपनाबाट साकार भएको देख्न सकिन्छ।
नेपालको आर्थिक जगतमा छुट्टै पहिचान राख्ने यो टेलिभिजन कार्यक्रमले आउँदा दिनहरूमा समग्र आर्थिक जगतका सम्पूर्ण पक्षहरूलाई उत्तिकै महत्त्वका साथ समेटेर अगाडि बढोस्।
अर्थको अर्थ प्रोग्रामले चाहिँ कन्टेन्टमा पो त डाइभर्सिफिकेसन छँदैछ, सुरुदेखि नै छ, सबै क्षेत्र भरसक समेट्न खोजेको छ। यसलाई अब प्रविधिमा पनि त्यो सबै प्रविधिमा चाहिँ सबै खाले जस्तो युट्युबदेखि लिएर सबैतिर चाहिँ होइन, सबैलाई चाहिँ सबै खाले श्रोताले चाहिँ हेर्न सक्ने र पाउन सक्ने त्यस्तो चाहिँ अवस्था सिर्जना भयो भने राम्रो हुन्छ, सबै दर्शकले हेर्न सक्ने अवस्था चाहिँ बनोस्।
एउटा आर्थिक क्रियाकलापलाई नयाँ बदलिँदो आजको परिवेशमा चाहिँ नयाँ ढङ्गबाट बहस गरिन जरुरी छ र जसको चाहिँ एउटा प्लेटफर्म यो अर्थको अर्थ बन्न सकोस् र यसले नयाँ नयाँ विचारहरू, नयाँ नयाँ आर्थिक क्रियाकलापहरूलाई कसरी चाहिँ समग्र देशको विकासको लागि परिचालन गर्न सकिन्छ र के के कुराहरू चाहिँ लुकेका छन्, खोजमूलक पत्रकारितामा चाहिँ विशेष ध्यान दियोस्।
यस अर्थको अर्थ कार्यक्रमलाई 1000 श्रृङ्खलासम्मको यात्रामा सधैँ साथ रहनुहुने नेपाल सरकार, केन्द्रीय बैंक, नेपाल उद्योग वाणिज्य महासंघ, Nepal chamber of commerce, Nepal उद्योग परिसंघ, निजी क्षेत्रका सङ्घ संस्था, बैंक तथा वित्तीय संस्था र आम दर्शकप्रति हामी आभारी छौँ। आगामी दिनमा कार्यक्रमलाई अझ स्तरीय एवं विश्वसनीयताका साथ निर्माण गर्ने प्रण गर्दछौँ।
भर्खरै प्रस्तुत गरियो विभिन्न व्यक्तित्वहरूबाट कार्यक्रमको सफलताका लागि प्राप्त शुभकामना सन्देश। अब केही कमर्सियल्स। चालु आर्थिक वर्षको 5 महिनामा मुलुकको मूल्यवृद्धि दर 10.4% रहेको छ। समीक्षा अवधिमा सरकारले 114 अर्ब 41 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। वाणिज्य ब्याङ्कहरूमध्ये अन्तिम साधारण सेयर निष्कासन गरेको सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडको सेयरका लागि 23 गुणा आवेदन परेको छ। थप सामग्री सहित अबको प्रस्तुति बिजनेस राउन्डअप।
कुनै पनि व्यवसायीले व्यावसायिक नैतिकता पालना गरेन भने त्यसको प्रत्यक्ष असर आम उपभोक्ताहरूमा पर्न सक्ने बताइएको छ। आर्ट अफ लिभिङका संस्थापक रविशंकरले World Forum for Ethics in Business कार्यक्रममा सबै क्षेत्रमा सही नैतिकता रहनुपर्ने धारणा व्यक्त गर्नुभयो। सोही कार्यक्रममा केन्द्रीय ब्याङ्कका गभर्नर डाक्टर युवराज खतिवड़ाले ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रतिस्पर्धी बजारमा नैतिकता अझ महत्त्वपूर्ण पक्ष रहने बताउनुभयो। कार्यक्रमको उद्घाटन गर्दै मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले असल नैतिकता भए जो कोही पनि सफल रहने विचार व्यक्त गर्नुभयो। World Forum for Ethics in बिजनेसको 4 दिने कार्यक्रममा नेपाल सरकारका प्रतिनिधि, उद्यमी, व्यवसायी, ब्याङ्कर्स एवं पत्रकारहरूको सहभागिता रहेको छ। नेपाल टेलिकमको प्रबन्ध निर्देशकमा अनुप रञ्जन भट्टराई नियुक्त भएका छन्। आफ्नो नियुक्तिसँगै भट्टराईले सेवाहरूको गुणस्तर सुधारमा जोड दिने बताउनुभयो।
हाम्रो अहिले चाहिँ नयाँ योजना लागू भइरहेछ र गुणस्तर सुधार गर्नलाई चाहिँ नि काम त भइरहेको थियो, तर त्यो सुधारको कामलाई चाहिँ प्रथम प्राथमिकता दिएर हामी एक महिनाभित्र चाहिँ केही ग्राहकले फिल गर्ने गरी केही सुधार चाहिँ हामीले गर्नेछौँ र पहिला सहरी क्षेत्रमा फोकस गर्छौँ र त्यसपछि ग्रामीण क्षेत्रमा हामी सुधार गर्दै जान्छौँ।
दूरसञ्चार प्रदायक कम्पनीहरूमा नेपाल टेलिकमको पूर्वाधार विस्तार एवं ग्राहक संख्या ठूलो रहेको र आगामी दिनमा सेवामा थप विविधता प्रदान गर्दै ग्राहक संख्या बढाउने बताइएको छ।
यो टिमलाई मिलाएर टिमवर्क गरेर यो काम चाहिँ यो गुणस्तर सुधार्ने काम चाहिँ छिटै हामी पुरा गर्छौँ। यो 6 महिनामा चाहिँ हामीले ग्राहक सङ्ख्या 10 लाख जति बढाउने हाम्रो योजना छ र अर्को आर्थिक वर्षमा चाहिँ अर्को 20 लाख जस्तो हाम्रो ग्राहक सङ्ख्या बढ्छ। तर अब चाहिँ ग्राहक सङ्ख्या बढाउने मात्रै होइन कि ग्राहकहरूलाई चाहिँ नि भोइस बाहेक राम्रो गुणस्तरको डाटा सेवा दिने चाहिँ हाम्रो लक्ष्य छ, जसले गर्दा अहिलेकै ग्राहकबाट पनि हामी चाहिँ नि प्रति ग्राहकको आम्दानी बढाउन सक्छौँ। वाइफाई सेवा, अर्को चाहिँ नि सामाजिक सञ्जाल, हाम्रो नेपालको दूरसञ्चारको आफ्नै सामाजिक सञ्जाल पनि ल्याउँदैछौँ, किनभने हामीले देखिरहेका छौँ हाम्रो ग्राहकहरू चाहिँ नि फेसबुक जस्ता सामाजिक सञ्जालप्रति निकै आकर्षित हुनुहुन्छ। त्यसैले नेपालीपन भएको सामाजिक सञ्जाल चाहिँ हामी छिटै ल्याउँदैछौँ।
मुलुकमा दूरसञ्चार सेवा प्रदान गर्ने नेपाल टेलिकम पहिलो कम्पनी हो। मुलुकका विभिन्न क्षेत्रमा चीनको लगानी बढिरहेको छ। लगानीसँगै नेपालको प्रचलित नियम कानूनको बारेमा उनीहरू जानकार हुन पनि जरुरी रहेको छ।
यसै कुरालाई मध्यनजर गर्दै आन्तरिक राजस्व विभागले चिनिया व्यवसायी एवं लगानीकर्ताहरूलाई नेपालको कर कानून सम्बन्धमा जानकारी दिने उद्देश्यले राजधानीमा एक अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा उपस्थित चिनिया व्यवसायीहरूले नेपालको कर कानून सम्बन्धमा आफआफ्नो जिज्ञासा राखेका थिए। एभरेस्ट ब्याङ्कले देशभरिका सबै शाखाहरूमा ग्राहक उच्च व्यवस्थापन भेटघाट कार्यक्रम सञ्चालन गरिरहेकोमा राजधानीको ठमेल शाखामा पनि उक्त कार्यक्रम सञ्चालन गरेको छ। ग्राहकका सुझाव तथा गुनासाहरूलाई सिधै उच्च व्यवस्थापनसम्म पुर्याउन यो कार्यक्रम सञ्चालन गरिएको ब्याङ्कले जनाएको छ।
Once I go and meet my customers, I also come to know so many issues which they think should be sorted out, so many suggestions for improvement, and unless we are ready for improvement, the organization cannot progress. So the bank will progress only if I have a lot of new suggestions, new ideas, and new aspirations, new expectations of customers. Not everything can be fulfilled, but an effort can be made for the same.
ब्याङ्कले हाल आफ्ना 50वटा शाखाहरू, 5 एक्सटेन्सन काउन्टर, 20 राजस्व सङ्कलन काउन्टर र 71 एटिएमका साथै भारतको नयाँ दिल्ली स्थित आफ्नो सम्पर्क कार्यालयबाट समेत सेवा पुर्याउँदै आएको छ।
आजको एक हजारौं श्रृङ्खलामा हामीसँग थप सामग्रीहरू अझै बाँकी छन्, तर त्यसभन्दा अगाडि पुनः केही कमर्सियल्स।
इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्क लिमिटेडको चौथो वार्षिक साधारण सभाले उपयुक्त ब्याङ्क तथा वित्तीय संस्थासँग मर्जरमा जाने सञ्चालक समितिलाई पूर्ण अख्तियारी दिएको छ। ब्याङ्कको हाल 14 शाखा र 13 एटिएम सञ्चालनमा रहेका छन्। ब्याङ्कले हालसम्ममा 3 अर्ब 11 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 2 अर्ब 60 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ। समीक्षा अवधिसम्ममा ब्याङ्कको सञ्चालन मुनाफा 4 करोड रुपैयाँ रहेको छ। ब्याङ्कले प्रवाह गरेको कर्जा मध्ये साना तथा मझौला उद्यमीहरूमा प्रवाहित कर्जाको मात्रा अधिक रहेको छ।
इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्कले आफ्नो गतिलाई अझ मजबुतका साथ अगाडि बढाउँदै लग्नको लागि कुनै वाणिज्य ब्याङ्कसँग मर्ज हुने अथवा आफू जस्तै ब्याङ्कहरू, विकास ब्याङ्कहरू या आफूभन्दा अर्को क्याटेगोरीको फाइनेन्स कम्पनीलाई समेत मर्ज गराएर वाणिज्य ब्याङ्क हुने भन्ने दुईटा मध्ये कुनै एउटा या विदेशी कुनै जोइन्ट भेन्चर पार्टनर खोजेर, स्ट्राटेजिक पार्टनर भनौँ खोजेर उसँग पार्टनरसिपमा गई वाणिज्य ब्याङ्क हुने हाम्रो ब्याङ्कको सञ्चालक समितिलाई चाहिँ सम्पूर्ण अख्तियारी प्रदान गरेको छ।
यस ब्याङ्कले हाल SMS banking, ABPS, e banking, remittance लगायतका सेवाहरू दिँदै आएको छ। ब्याङ्कले आगामी दिनमा थप प्रविधिमूलक ब्याङ्किङ सेवा दिने बताएको छ। ब्याङ्कले आफ्नो कर्जा विस्तारका लागि उत्पादनशील क्षेत्र, पर्यटन तथा कृषि उद्योग लगायतमा लगानी गर्ने भएको छ।
टेक्नोलोजी ड्रिभन प्रडक्ट भन्नाले हामीले अब एसएमएस ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ जस्ता फेसिलिटीहरू डे वानबाटै सुरु गरेका छौँ र हाम्रो सेन्ट्रल सर्भरबाट काम भइराखेको छ। 14वटा शाखाहरूमा हाम्रो छुट्टा छुट्टै सर्भरहरू छैन, सेन्ट्रल सर्भर छ र त्यसको छुट्टै ब्याकअप पनि छ र छिट्टै नै हामी अरू नयाँ टेक्नोलोजी बेस्ड प्रडक्टहरूमा जाने सोचाइमा छौँ।
ब्याङ्कले जारी गरेको सेयरको बजार मूल्य गत साता 111 रुपैयाँ कायम भएको थियो। ब्याङ्कको नेप्सेमा 64 लाख किता साधारण सेयर सूचीकृत भएको छ। एक्सेल डेभलपमेन्ट ब्याङ्क लिमिटेडको झापा बिर्तामोडमा सम्पन्न आठौं वार्षिक साधारण सभाले सेयरधनीहरूलाई 50% बोनस सेयर दिने प्रस्तावलाई पारित गरेको छ। बोनस सेयर वितरणपछि ब्याङ्कको चुक्ता पुँजी 15 करोड रुपैयाँ पुग्ने बताइएको छ। 35% हकप्रद सेयर जारी गरी 20 करोड 25 लाख रुपैयाँ चुक्ता पुँजी पुर्याउने ब्याङ्कको योजना रहेको छ। साथै सोही साधारण सभाले ब्याङ्कलाई मर्जको लागि स्वीकृति दिएको छ।
मर्ज गर्ने एउटा प्रस्ताव पारित गरेर अगाडि बढ्ने अधिकार दिएको छ सञ्चालक समितिलाई। हामी त्यो अधिकारलाई प्रयोग गरेर हामी अगाडि बढ्छौँ, बढिराखेकै छौँ। हामी कुराकानीको दौरानमा छौँ र एउटा अहिलेसम्म गएर चाहिँ हामी एउटा ब्याङ्कसित म्यानेजमेन्टको दुईटा ब्याङ्कको म्यानेजमेन्टले एउटा औपचारिक रूपमै हामी मर्जर गर्ने भनेर हामीले प्रस्ताव पनि राखेका छौँ।
3 जिल्ला कार्यक्षेत्र रहेको यस एक्सेल डेभलपमेन्ट ब्याङ्कको 12 शाखा र 2वटा एक्सटेन्सन कार्यालयहरू सञ्चालनमा रहेका छन्। ब्याङ्क प्रविधिमा विस्तार गर्दै SMS banking, mobile banking, ATM एवं बीमा सम्बन्धी कार्यालय अघि बढाउने तयारीमा रहेको छ।
2062 सालदेखि हामी मुख्यतः 3 जिल्ला कार्यक्षेत्र रहेर काम गरिरहेका छौँ नेपाल राष्ट्र ब्याङ्कको ख वर्गको विकास ब्याङ्कको रूपमा।
हाम्रो कार्यक्षेत्र इलाम, झापा र मोरङ रहेको छ। हाल हामी 12वटा शाखा कार्यालयहरू र 2टा एक्सटेन्सन काउन्टर मार्फत कारोबार गरिरहेका छौँ। भनेपछि यो माघ महिनाभित्रमा नै हामी दमकमा थप एक शाखा कार्यालय खोल्दैछौँ, जस पश्चात हामी 15वटा कार्यालयहरू मार्फत चाहिँ ग्राहकवर्गमा सेवा पुर्याइरहेका हुनेछौँ। पछिल्लो समय हामीले कर्जा लगानीलाई अलि एग्रेसिभली बढाएर 1 अर्ब 60 करोड पुर्याइसकेका छौँ। त्यस्तै गरी निक्षेपतर्फ पनि 2 अर्ब 41 करोडको निक्षेप रहेको आश्विन मसान्तसम्म रहेकोमा त्यसलाई हामीले वृद्धि गरेर अहिलेको स्थितिसम्म चाहिँ 2 अर्ब 60 करोड पुर्याइसकेका छौँ। यसले गर्दा पछिल्लो समय हाम्रो कर्जा र निक्षेप दुवैतर्फको वृद्धि सन्तोषजनक राम्रो देखिएको छ। र त्यसै गरी हाम्रो प्रथम त्रैमाससम्म चाहिँ 1 करोड 10 लाखको खुद मुनाफा रहेकोमा हाराहारी यो दोस्रो त्रैमाससम्ममा त्यो 3 करोडको हाराहारीमा पुग्ने चाहिँ अनुमान गरेका छौँ।
एक्सेल डेभलपमेन्ट ब्याङ्कले मुद्दती निक्षेपमा वार्षिक 9.75% ब्याज प्रदान गर्दै आएको छ। यस्तै ब्याङ्कले कृषि, उद्योग एवं सेवा क्षेत्रमा ऋण प्रवाह गर्दै आएको छ। ब्याङ्कको हाल करिब 40,000 निक्षेपकर्ताहरू र करिब 4,000 ऋणीहरू रहेका छन्। एक्सेल डेभलपमेन्ट ब्याङ्कले आगामी दिनमा पनि ग्रामीण क्षेत्र र सानो कर्जामा लगानीलाई निरन्तरता दिने बताएको छ।
सिभिल मर्चेन्ट वित्तीय संस्था लिमिटेडको 9औं वार्षिक साधारण सभा राजधानीमा सम्पन्न भएको छ। संस्थाको हालै सम्पन्न साधारण सभाले शेयरधनीहरूलाई 6.25% नगद लाभांश दिने प्रस्तावलाई पारित गरेको छ। यस सिभिल मर्चेन्ट वित्तीय संस्था सिभिल ब्याङ्क र एक्सिस डेभलपमेन्ट ब्याङ्कसँग संयुक्त रूपमा मर्जरमा जाने भएको छ। संस्थाले मर्ज अघि सम्पन्न गरेको उक्त साधारण सभा सिभिल मर्चेन्टको नामबाट अन्तिम साधारण सभा हो।
फाइनेन्स कम्पनी र डेभलपमेन्ट सञ्चालन गर्न निकै गाह्रो परेको छ। अब किनभनेदेखि अब फाइनेन्स कम्पनी विकास ब्याङ्कलाई क्यापिटल वृद्धि गर्दै जाँदाखेरि सेयर होल्डरलाई जहिले पनि पैसा राख्दै राख्दै जानुपर्ने हुँदाखेरि गाह्रो हुँदै आएछ। अब चाहिँ सिभिल ब्याङ्कसँग मर्ज हुँदाखेरि चाहिँ क्यापिटल पुग्छ, एउटा ठुलो बेस क्यापिटल बेस हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो सिभिल नाम पनि एउटै भयो, ग्रुप पनि एउटा हो, हाम्रो नाम पनि हटेन, एउटा सी क्लासबाट चाहिँ ए क्लासमा अपग्रेड हुन्छ। त्यसले गर्दाखेरि के के फाइदा हुन्छ भनेदेखि अब प्रमोटरलाई पनि फाइदा हुन्छ, सेयर होल्डरलाई पनि फाइदा हुन्छ, मार्केट रेट बढिरहेछ, हरेकलाई फाइदा हुन्छ।
यस सिभिल मर्चेन्ट वित्तीय संस्थाले हालसम्ममा 68 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 52 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ। ब्याङ्किङ क्षेत्रमा भएको बढ्दो प्रतिस्पर्धाका कारण संस्थाले क र ख वर्गका दुवै वित्तीय संस्थासँग मर्जरमा जान लागि बताएको छ। यस्तै संस्थाको चुक्ता पुँजी 16 करोड 65 लाख रुपैयाँ रहेको छ।
हामीले अहिलेसम्म डिपोजिट 68 करोड र लगानी 52 करोड र आफ्नो क्यापिटल 18 करोड जति क्यापिटल छ। आइडल फन्ड भनेर 25-30 करोड हाम्रो आइडल बसिरहेछ, लगानीको वातावरण छैन, लगानी हुन सकेको छैन। हाम्रो आइडल रहेको फन्ड चाहिँ ब्याङ्कमा राख्दा न्यूनतम ब्याज दिइरहेको हुँदाखेरि हामीलाई अहिले अप्ठ्यारो स्थिति छ, खास नाफा कमाउन सकेको छैन। त्यसले गर्दाखेरि ब्याङ्कसँग मर्ज गरेपछि निक्षेपकर्तालाई पनि फाइदा छ, लगानीकर्तालाई पनि फाइदा छ, सबैलाई फाइदा हुन्छ। त्यसले गर्दाखेरि हामी चाँडोभन्दा चाँडो चाहिँ अब सिभिल ब्याङ्कमा जाँदैछौँ। अब हाम्रो फाइनल एग्रिमेन्ट भइसकेपछि अब सिभिल ब्याङ्कसँग अब फाइनल एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्ट भएपछि विशेष साधारण सभा हुन्छ, साधारण सभालाई अनुमोदन गरेपछि हामी सिभिल ब्याङ्कमा चाँडोभन्दा चाँडो ढिलोमा हामी वैशाख 1 गते चाहिँ मर्ज भइसक्छ।
यस संस्थाको हाल दुई शाखाहरू सञ्चालनमा रहेका छन्।
अल्पाइन डेभलपमेन्ट ब्याङ्क लिमिटेडले शेयरधनीहरूलाई गत आर्थिक वर्षको मुनाफाको 15% नगद लाभांश दिने भएको छ। उक्त प्रस्तावलाई हेटौँडामा सम्पन्न ब्याङ्कको छैठौं वार्षिक साधारण सभाले पारित गरेको हो। ब्याङ्कले गत आर्थिक वर्षमा 1 करोड 88 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको थियो। यस्तै ब्याङ्कको चालु आर्थिक वर्षको 4 महिनामा सञ्चालन मुनाफा झण्डै 70 लाख रुपियाँ रहेको छ। साथै समीक्षा अवधिमा ब्याङ्कले 81 करोड 18 लाख रुपियाँ निक्षेप सङ्कलन गरी 63 करोड 64 लाख रुपियाँ कर्जा प्रवाह गरेको छ। ब्याङ्कले आगामी दिनमा आफ्नो वित्तीय अवस्थालाई थप सुदृढ पार्दै लैजाने बताएको छ। सिद्धार्थ फाइनेन्स लिमिटेडको भैरहवामा सम्पन्न 18औं वार्षिक साधारण सभाले शेयरधनीहरूलाई 2 करोड 35 लाख 30 हजार रुपैयाँ बराबरको बोनस सेयर जारी गर्ने प्रस्तावलाई पारित गरेको छ। बोनस सेयर वितरणपछि ब्याङ्कको चुक्ता पुँजी 20 करोड 45 लाख रुपैयाँ पुग्नेछ। साथै ब्याङ्कले इम्पेरियल फाइनेन्सियल इन्स्टिट्युसन लिमिटेडसँग मर्ज गर्ने भएको छ।
साधारण सभाबाट हाम्रो सञ्चालक समितिलाई मर्जरमा जाने पहल गर्न यहाँहरूले दिनुभएको जिम्मेवारी र नेपाल राष्ट्र ब्याङ्कबाट 2071 सालसम्म पुँजी वृद्धि गर्नुपर्ने निर्देशित रहेको साथै यस संस्थाको र इम्पिरियल फाइनेन्स लिमिटेडका केही संस्थापकको एक अर्का संस्थामा रहेको क्रस होल्डिङ, हालको बजारको वित्तीय स्थिति तथा वित्तीय संस्थाहरूको कारोबार सीमितताको कारणले मर्जर कार्य अपरिहार्य भएकोले सबल र सक्षम संस्थाको रूपमा यसलाई स्थापित गरी ग्राहकहरूलाई प्रदान गर्ने सेवा सुविधामा गुणस्तरीय वित्तीय सेवा प्रदान गर्नको लागि इम्पिरियल फाइनेन्स लिमिटेडसँग गाभिनेको उद्देश्य राखी कार्य अगाडि बढाएका छौँ। यसबाट हाम्रो संस्थाको पुँजी वृद्धि हुने, व्यवसाय लागत खर्च कम हुने, व्यवस्थापकीय कमी कमजोरी केही हदसम्म अन्त्य हुने, संस्थागत सुशासन राम्रो हुने, वित्तीय बजारमा जनविश्वास बढ्ने, साथै मर्जर कार्य सम्पन्न भए पश्चात यस संस्थाको व्यापार व्यवसाय बढ्ने सम्भावना पनि देखिन्छ।
यस सिद्धार्थ फाइनेन्स लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 1 अर्ब 33 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 1 अर्ब 21 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ। फाइनेन्सको 4वटा शाखा कार्यालयहरू सञ्चालनमा रहेका छन्। सिद्धार्थ फाइनेन्सले विभिन्न निक्षेप योजनाहरूमा 14% सम्म ब्याज प्रदान गर्दै आएको छ।
हाम्रो 1000 अङ्कसम्म आइपुग्दा हामीसँग सदा साथ रहनुहुने नेपाल सरकार, निजी क्षेत्र तथा आम दर्शकलाई एकपटक पुनः आभार प्रकट गर्दछौँ। साथै आगामी दिनमा हाम्रो प्रस्तुतिलाई अझ सशक्त, यथार्थपरक र विविधीकरण गर्ने बाचासहित आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।